हाम्रो शिक्षालाई परिवर्तन गरौँ, शिक्षा कमजोरी छ यसलाई परिवर्तन गरौँ।
पक्कै पक्कै।
हाम्रो मुन्दुमहरू वेदहरू हराइसक्यो, यसलाई सँगालौँ।
हो,
अब अहिले धामी फेदाङमाहरू निस्किनु छोडे, अब माता निस्किन थाले।
छोडेछ। ओहो।
त्यो पनि हाम्रो लिम्बू राई लिम्बू माता निस्किँदैनन्, बाहुन क्षेत्रीयहरू माता निस्किँदा। किन भन्दाखेरि उहाँहरूले शिवजी पार्वतीलाई धेरै पूजा गर्छन्, अनि त्यसले गर्दा जसले माया गर्छ त्यसैमा त देवी देवताले हेर्ने हो नि, होइन र?
हो, मान्नुहुन्छ। हो। ओहो, है भनेपछि देवी देवतालाई जसले
जहिले हामी समयमा हिँड्छौँ, समयलाई ख्याल गर्छौँ र यो हाम्रो देशको विकासको याद गर्छौँ भने बल्ल अब हामी चाहिँ त्यो ठाउँमा पुग्न कि धेरै दिन लाग्दैन।
हो।
तर हामी समयलाई वास्ता गरेको छैन, अर्काको समय टिप्नु खोज्छौँ, हुँदैन त्यसरी।
हो हो है, हो, सही सही।
उनीहरू ट्याक ट्याक समयमा हिँड्छ, हामी मिल्दैन हिँड्नु।
यो जारी फिल्ममा गाउनुभएको पालाम लगाइदिनु न, गाइदिनु न,
कति गाउनु हौ, अस्ति पनि गएकै हो
खै
फेरि पनि गाइदिनुहोस् न।
गाउँदा गाउँदा।
भने जारी फिल्ममा राजी कि बिराजी भनेको ठाउँमा एउटा पाला।
अब यस्तो हुन्छ, अब जारी फिल्मको कथाहरू मैले 18,000सम्म किनेर खाएको छु घरमा।
छोटोमा ल। होइन, पर्छ, त्यो त महँगो पर्छ नि, त्यसै त तपाईँ 25-30 हजारसम्म पर्छ।
अनि मामा कसरी खोल्नुहुन्छ अरे?
अनि त्यो चाहिँ
एकछिन मामासँग, एकछिन मामा।
अँ
यस्तो ऊ हुन्छ, के अरे बिनी जस्तो
ओ,
अँ
खोल्ने।
गएर क्विक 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 गऱ्यो अनि गएर तान्छ,
ओहो, ओ my God.
यसरी गएर तान्यो अनि चक्कै खन्याउँदा चाहिँ
ओहो, ए
खन्यायो।
कट्ट है।
अनि लु भन् रम त दामी खन्याइस्, तरकारी के छ? अघि तपाईँले ल्याउनु भएको कान र जिब्रो। आमामामामामा, दिल यस्तो खुसी हुन्छ कि त्यो रम र कान जिब्रो खाँदा।
भनेपछि त्यो के अरे तरकारी के छ भनेर मामाले सोध्नुहुन्छ, कसलाई सोध्नुहुन्छ मामा त्यतिखेर?
श्रीमती माइजूलाई, ए काले कामे तरकारी भुटुवा के बनाएछौ भने, हिजो तपाईँले त्यो पुडी सुँगुरको कान र जिब्रो छ क्या, त्यो थुतुनो छोटो भएको होइन, कान पनि त्यो यस्तो झोट्टे होइन के, तीखो सानो क्या, तीखो सानो त्यो गाउँ।
ए माइजूलाई? अँ अँ हो, ठाडो। हो ओहो, त्यो गाउँघरको के लोकल? ए
अघि राति त कचेरा लागेर होइन यस्तो गरेर खोलेको पो त अघि बिहान कचेरा चिसो लाग्यो।
ओहो, ए भनेपछि चिसो लागेको हो है।
पानी पर्दा चाहिँ केमा फाइदा हुन्छ मामा?
यो हाम्रो अब मुहानहरू खुल्छ होइन, खाना धरानलाई खानेपानीको लागि प्रशस्त हुन्छ।
प्रशस्त हुन्छ। आज पानी त पर्ला जस्तै धुमिरहेछ नि होइन मामा? यो अहिले आकाशहरू यसरी कालो बादलहरू बसिसकेको छ।
हजुर हजुर हजुर,
आदरणीय दर्शकवृन्द, यति बेला यो श्रमदान घर भनेर चिनिन्छ। मामा सेवारो हो।
सेवा रहेछ।
यो आज ठ्याक्कै श्रमदान घरमा हुनुहुन्छ है, गलेर आउनुभएको होला माथि पदमार्ग।
माथिबाट झरेको त्यो अलिकति अफिसियल काम थियो नि झरेको। फेरि आज ठन्डी लागेर आँखा पनि दुखिरहेछ मेरो त।
ए
अब एकछिन त उपचार पनि त गर्नु पर्ला, मेडिकल जानु पऱ्यो।
आँखामा लगाउने दबाई।
आँखा
ए भनेपछि तपाईँको आँखा पनि अलिकति बिरामी छ।
अलिकति बिरामी छ।
यो अलिकति यो मौसमको खराबी होला मामा।
मौसम हजुर
अनि मामा अहिलेसम्ममा हाम्रो पदमार्ग कतिको बन्दैछ द्रुत गतिमा, के छ?
एकदम दुर्ग गतिमा चल्दैछ। अब अहिले तपाईँको लगभग 150 फिट जति चाहिँ मर्मत गरिँदैछ। अनि तपाईँको जम्मा 50 फिट जति चाहिँ कम्प्लिट गर्न आँट्यो होइन। त अब 100 मिटरभन्दा 100 मिटर जति चाहिँ अब तपाईँको अब भोलि पर्सिदेखि हुन्छ कि अब त्यो उकालो फिनिसिङकोतिर, फिनिसिङ होइन, माथि उकालो लाग्नुपर्छ होला जस्तो लागेको छ होइन।
हजुर
हामी भोलि अबको 2 दिनमा चाहिँ माथि 2-3 दिनमा चाहिँ माथि हाई टेन्सनमा पुर्याउने विचार गरिरहेको छौँ।
हजुर।
आज केटाहरूलाई टट्टो ढुङ्गा र बालुवा गराउँदैछु। पानी आइदिन्छ कि भनेको, पानी पऱ्यो त अलिकति फाइदा हुन्थ्यो, पानी परेन।
पानी पर्दा चाहिँ केमा फाइदा हुन्छ मामा?
यो हाम्रो अब मुहानहरू खुल्छ होइन, खाना धरानलाई खाने पानीको लागि प्रशस्त हुन्छ।
प्रशस्त हुन्छ। आज पानी त पर्ला जस्तै धुमिरहेछ नि होइन मामा? यो अहिले आकाशहरू यसरी कालो बादलहरू बसिसकेको छ।
हजुर हजुर हजुर,
अनि अब यो पानी फेरि। अनि मामा अर्को कुरा, दोस्रो प्रोजेक्ट सुरु भयो भन्दै हुनुहुन्थ्यो मेयर साहबले, कोकाको पानी ल्याउनुमा सुरु पनि गर्दै हुनुहुन्छ।
कोकाको आजदेखि सुरु भयो।
हजुर, यो पाइप त पहिलाको जति नै लाग्छ होइन र मामा?
त्यति नै लाग्छ।
पहिलाको के स्टोक छ कि तपाईँहरूको पाइप के छ मामा?
स्टक छैन, सबै मगाएको के अरे खानेपानी ए तल के।
छैन।
कुनेमा किन्दै लाने हो, किन्दै लाने।
किन्दै लाने है।
हिजो अस्ति राति 4 बजी उठाएर केटाहरूले पाइपहरू पुर्याएको छ होइन, हामीहरूले डिमान्ड गर्दै लाँदै गर्दै लिएर आउनु।
हजुर हजुर हजुर। भनेपछि अब यो काम निरन्तर हुन्छ। अनि बजेट चाहिँ के कसरी जुटाउने प्लान छ?
यो चाहिँ अब है मेयर साहबले अब कताबाट मिलाउनुहुन्छ त्यो अफिसियली, अब त्यो खानेपानी बोर्डबाट पनि केही राहत होला होइन भन्ने चाहिँ मलाई लागेको छ।
हजुर हजुर हजुर। यो धरानमा खानेपानीको अस्तिको दिन पनि निकै त्यहाँनिर चाहिँ मेयर साहबको कार्यकक्ष कार्यालय घेराउ भयो है। त्यही रिसले नै हो त मेयर साहबले फेरि अनि पानी यसरी कोखाको दोस्रो अब चाहिँ भाग 2 फेरि एउटाले भएन जोडी चाहिँ बाँध्नै पऱ्यो है पाइप भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो हो।
अब यसो छ, अब हिजो पानी आउनेहरूले कस्तो सोचेर आउनुभयो त्यो त अलिकति कोही मलाई थाहा भएन होइन।
हजुर
उहाँहरूले त्यसरी पानीको डेडिकेसन आउनु नराम्रो त होइन, नभएपछि अब पुरा हुँदा आउनुपर्छ।
हजुर
तर उहाँहरूले एकचोटि चाहिँ यो क्षेत्र पनि अनुगमन गर्नु पर्थ्यो कि होइन। उहाँहरूले आएर यसो के हो, पानीको भाव कस्तो छ, पानी कता छ, कहाँनिर खोल् हुँदैछ र त्यो खोल्ने जोड्नेमा के हुँदैछ होइन भनेर चाहिँ अनुगमन गरेर गएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
हजुर हजुर
अब गइहाल्नुभयो, हेर्नुभयो, ठिकै छ, त्यही हो। अब अभाव भएपछि मान्छेलाई केही भनौँ अब के भएर पानी आएन भन्ने उहाँहरूको भावनाले अब कि त अब हामीलाई केही सुविधा हुनु पर्यो भन्ने उहाँहरूको भनाइ ठिकै पनि हो। त्यस्तै हो अब गर्दै भन्दाखेरि अहिले त अब त्यही पाइपमा ल्याउने हो होइन, के अरे डोरीले के अरे ह्याङ्गिङ गर्दै ल्याउने त हो अहिले त, पाइप जोड्यो ह्याङ्गिङ गर्दै ल्यायो नि।
हजुर। भनेपछि हजुर, भनेपछि यो कति दिनमा सम्भव होला मामा? धेरै दिन त लाग्दैन होला यस्तो
लाग्दै यो 60
यहाँको अन्दाजी?
50 60 50 दिनमा त ल्याउँछ,
50 दिनमा त ल्याइसक्नुहुन्छ है।
त्यति पनि लाग्दैन होला। अब त सजिलो छ नि, पाइप राख्दै आउने हो अनि ह्याङ्गिङ गर्दै ल्याउने, पाइप राख्दै ह्याङ्गिङ गर्दै ल्याउने।
हजुर
त्यो ह्याङ्गिङमा अलिक ह्याङ्गिङ पनि के त अनि पहिले नै तानिरहेको हुन्छ, अनि त्यसैको त्यहाँ अलिकति डिस्टेन्समा राख्नुपर्छ, अर्को फेरि तान्नु पर्यो, त्यही हो। त्यति
भनेपछि अलिकति सहुलियत चाहिँ हुने भएन मामा, किनभने अब पहिले चाहिँ GPS जोड्नु पर्थ्यो।
अलिक सहुलियत हुन्छ। पहिले चाहिँ धेरै के अरे ठाउँ हेर्दै अदल बदल गर्दै ल्याउनु पर्थ्यो, अब अहिले त केही छैन, त्यो जुन ठाउँबाट ल्यायो।
हेर
अब पहिले त अब मलाई नै साह्रो पर्थ्यो, अब यहाँबाट पानी जाने हो कि होइन, त्यहाँबाट जाने हो कि होइन भन्दै अलमल हुँदै ल्याउँथ्यो। अनि पहिले चाहिँ तान्दाखेरि पर पर तानेको नै फर्काएर लिएर आउनु पर्थ्यो होइन।
हो
अहिले त अब सिधै त्यही पाइपको लाइनमा खुइकी खुइ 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 ल्याउँदा त, तर मान्छे चाहिँ अलिक 15, 50, 15-20 जना चाहिँ अनिवार्य चाहिन्छ।
चाहिन्छ। हजुर। अनि मामा ठ्याक्कै आज कोखाको अर्को पानी अर्को पाइपको लागि मेयर साहब जानुभयो, ठ्याक्कै पानी पनि पर्न सुरु गर्यो नि मामा।
अनि आइहाल्छ।
पोहोर पनि ठ्याक्कै पानी झार्नुभयो, ठ्याक्कै पानी पनि परेको थियो।
हजुर।
फेरि यसपालि पनि मेयर साहब पानी लिनु जानुभएको, ठ्याक्कै पानी पर्न सुरु भयो। के भन्नुहुन्छ हाम्रो मेयर साहबलाई भन्नु?
यो एउटा समय आउँछ, पर्खिँदैन। कसैले एउटा भन्छ नि त यो काम छिटो सकौँ भन्छ, होइन भनेर हुँदैन, एउटा समय आउँछ।
हजुर
नमस्ते नमस्ते सेवारो। अनि के हुन्छ भने नि हजुर, साइत जुरानको साइत हो।
हजुर हजुर
त्यो साइतले जुरेपछि होइन, साइतले जुरेपछि चाहिँ त्यो साइत अनुसार जे पनि हुन्छ।
हजुर हजुर
अब इक्जाम्पल म तपाईँलाई के दिन्छु भने अहिले यो तपाईँको बहुदल र निर्दल सकेपछि तपाईँको यो बहुदलको अहिले जुन गणतन्त्र लोकतन्त्र आएको छ, अहिले यो पार्टीले देश चलाएको छ, यो पनि टिक्दैन धेरै, समय आउँछ यो आफै भत्किन्छ।
हजुर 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 हजुर
किनभने जनता वाक्क ब्याक्क हुन्छ, किनभने विकास हुँदैन, अनि जनताले अर्को मोडल चाहिएको हुन्छ, त्यो मोडलमा देश चलेको छैन।
अनि त्यसले गर्दाखेरि समयले आफै परिवर्तन गर्छ। हजुर, त्यति नै।
भनेपछि अब हाम्रो मेयर साहबले जुन कुरा आँट्नुहुन्छ, जुन कुरा चिताउनुहुन्छ, त्यो कुरा सक्सेस चाहिँ भएर जान्छ नि है।
म त्यो कुरा सक्सेस भएर
यो सक्सेस हुनुको कारण चाहिँ के हो मामा?
यो जनताको
विश्वास जित्नु हो,
एउटा बल हो।
श्रमदान।
उहाँले जुन सोच्नु भएको छ, काम गर्नुभएको छ, निर्णायक काम भएको हुनाले जनताले चाहिँ त्यो निर्णायकलाई स्वीकारेर र यो धरानलाई चाहिँ अहिले यस्तो भएको छ भनौँ
हो।
अनि
ए अनि के भयो आँखा त आमा मामाको त रातो रातो छ त।
यो
रुनु भयो नि माइजूलाई त।
रुनु भयो कि हो माइजूले रुवाउनु भयो कि अर्कै माइजूले रुवाउनु भयो?
होइन, यो चिसो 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 भयो क्या।
ए ए
हिजो अघि राति त कचेरा लागेर होइन त्यो गरेर खोलेको पो त अघि बिहान कचेरा चिसो लाग्यो।
ओहो ए भनेपछि चिसो लाग्यो हो है। अब दगुराइ छ गर्मीमा।
अब मह
म र के भन्छ
रम खुकुरी रम
ए अँ तातो पानी अनि है
ट्रम्पन्च
पकाएर
चट्ट
अदुवा हालेर
चट्ट पारेर
यो
सेम साउन्ड आयो त आम्मो।
गरेर आएर चाहिँ सट्ट
ओइ मामा त के हो, के हो त्यो चाहिँ, त्यो चाहिँ के हो मामा, के हो त्यो चाहिँ? बिहार के रम?
यो चाहिँ रमको माथि
ए रमको पनि त्यस्तो हुन्छ?
फेरि एकचोटि खोलेर खनाउनु न मामा, खोल्नु त
अझै त्यो रम त त्यो के हुन्छ भने नि, यहाँ सुन्नु,
टट्ट पलाएको छ
अँ
त्यो हुस्कीको ब्रान्डीको बोतल मुनि चाहिँ दुलो हुन्छ, खपिल्टो हुन्छ, त्यसलाई त भ्याक्सुअल खन्याक माटेल भन्छ।
काठवाला
हो
यत्रो डल्लो हुन्छ, 25 वर्ष, 30 वर्ष, 38 वर्ष, 40 वर्ष छिप्पिएको रम
ए ओहो
रियल
खोल्दाखेरि हुन्छ।
होइन रम पनि छिपेको हुन्छ?
अनि त्यसको
लो ओ my God. अँ अँ
त्यति छिप्पिएको हुन्छ।
अनि कसरी खोल्नुहुन्छ मामा?
होइन त्यो रम चाहिँ कसरी छिपिन्छ हौ मामा?
अब
रम त एकैचोटि बनेर आएको हुन्छ होइन र, जाँड भए पो छिपिन्छ होइन,
होइन नि, होइन होइन है,
12 वर्ष 14 वर्ष लगाएर बनिने वाइनहरू हुन्छ क्या, ब्रान्डीहरू हुन्छ क्या, त्यो
निगार बनेर त्यसको है। ए
ब्रान्डीहरू हुन्छ तपाईँको एकदम
चाहिँ महँगो हो क्या।
है
महँगो। मैले 18,000सम्म किनेर खाएको छु घरमा।
होइन पर्छ, त्यो त महँगो पर्छ नि, त्यसै त तपाईँ 25-30 हजारसम्म पर्छ।
अनि मामा कसरी खोल्नुहुन्छ अरे?
अनि त्यो चाहिँ यस्तो ऊ हुन्छ, के अरे बिनी जस्तो गएर कुइ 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 गऱ्यो अनि गएर तान्छ,
एकछिन मामासँग एकछिन हाल्नु। ओ खोल्ने। ओहो ओ my God.
यसरी गएर तान्यो अनि चक्क खन्याउँदा चाहिँ
ए
खन्यायो।
कट्ट है।
अनि लु भन् रम त दामी खन्याइस्, तरकारी के छ? अघि तपाईँले ल्याउनु भएको कान र जिब्रो। आमामामामामा, दिल यस्तो खुसी हुन्छ कि त्यो रम र कान जिब्रो खाँदा।
भनेपछि त्यो के अरे तरकारी के छ भनेर मामाले सोध्नुहुन्छ, कसलाई सोध्नुहुन्छ मामा त्यतिखेर?
श्रीमती माइजूलाई, ए काले कामे तरकारी भुटा के बनाएछौ भने, हिजो तपाईँले त्यो पुडी सुँगुरको कान र जिब्रो छ क्या, त्यो थुतुनो छोटो भएको होइन, कान पनि त्यो यस्तो झोटे होइन के, तीखो सानो क्या, तीखो सानो त्यो गाउँघरको लोकलको।
ए माइजूलाई? अँ अँ हो ठाडो। हो ओहो त्यो गाउँघरको के लोकल कालो।
अनि त्यो चाहिँ मसरी चिर्नुपर्छ, सफा गर्यो अनि डाम्यो, अनि मसिनो चिरिक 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 ऊ टुक्रा टुक्रा पार्नु हुँदैन त्यसलाई,
ओहो
पेटी।
चिरिक चिरिक गर्यो। अनि त्यसलाई चाहिँ मजाले डिप फ्राई गरेर होइन, अनि त्यहाँदेखि त मक्क धनियाँ छरेर चट्ट टेबलमा लाएर चाहिँ अनि छ्यास चिरिप्प हान्दै खाँदै टिभी हेर्दै खाँदा कस्तो होला त।
ओहो ओहो आहा है कस्तो हुन्छ मामा?
ए दिल त दिनभरि दुःख गरेको बिर्सिन्छ क्या, बिर्सिन्छ एकछिन।
सबै बिर्सिन्छ है। आहा भनेपछि के होला त्यस्तो त्यो जिनिस है?
त्यही त हो जिन्दगी, त्यही हो जिन्दगी। त्यही भएर आज चाहिँ
भनेपछि त्यो कानले त्यस्तो गरायो कि तपाईँलाई होइन, त्यो के भन्छ त्यो कति वर्षको त्यो रमले गरायो?
रमले चाहिँ त्यो रमले हो त्यो
रमले चाहिँ कानले होइन? आहा
अनि थुकै निलिसक्नुभयो तपाईँ त।
आज मामाले गएर खानै पऱ्यो घरमा गएर
गएर आज खोलिन्छ
है।
फेरि खोलिदिनुहोस् त।
तर
ओहो
अनि खन्याउनु।
गएर खोल्यो होइन, खन्याउँदा गएर खन्याएपछि त है
हो है। जस हाम्रो मामाको एकदमै
अब अरू नभए पनि रमाइलो गरेर बिताउनु त जिन्दगी।
रमाइलो हो होइन।
खानु कहाँ छ, जे छ जसो छ, मुखको एउटा स्वाद चाहिँ, मुखको स्वाद चाहिँ मेटाइदिउँ, मुखको स्वाद मेटाइदिउँ, यही हो जिन्दगी।
र पनि मुखको स्वाद होइन हो भनेपछि हो है।
दिनभरि यसरी हिँडिन्छ, भिर पर पाखा ढुङ्गा मुढा गरिन्छ। बेलुका गएपछि बुढीको कुरा सुनिन्छ, पकाएको पाकेको कुरा खाइन्छ अनि ढ्याप्प सुतिन्छ।
ओ
बिहान फेरि 5:30 हुँदाखेरि जराक जुरुक उठेर हिँडिन्छ, उठेर हिँडिन्छ।
ओहो है,
त्यही हो,
आफ्नो ड्युटीमा होइन मामा?
आफ्नो ड्युटीमा भाग्ने हो।
भनेपछि अब
अनि मामा एउटा तपाईँले यो जारी फिल्ममा गाउनुभएको पालाम लगाइदिनु न, गाइदिनु न,
कति गाउनु हो, अस्ति पनि गएकै हो, गाउँदा गाउँदा
फेरि पनि गाइदिनुहोस् न। जारी फिल्ममा राजी कि बिराजी भनेको ठाउँमा एउटा पाला।
अब यस्तो हुन्छ।
छोटोमा
अब जारी फिल्मको कथाहरू सुनेबाट सुनार जातबाट आएको सुनकोशी, तामाङबाट आएको तामाकोशी, दुध जस्तो सेतो टल्किने दुधैकोशी, सुन्नुभएको छ या सुन्नुभएको छैन? अरुण भनेको माथि भोटदेखि चाइनाबाट छिरेको अरुण, तमरबाट छिरेको तमर, उता माईमा छिरेको माई, अनि काबेलीमा छिरेको काबेली, काबेलीमाथि तपाईँको जोरैधारा, जोरधारा मुनि गैरी खेत, गैरी रे खेतको कमली धान। भोलिदिनु पर्यो है, बोलिदिनु पर्यो भन्नुभयो। हजुरहरूलाई सबैलाई मेरो नमस्ते, राम राम, नमस्ते, राम राम। कति भन्नु अरुणको शिरमा श्रीकण्ठ अरू कुनै पनि खोलामा नदीमा छैन, यही अरुणको शिरमा श्रीकण्ठ। यो श्रीकण्ठ यहाँ नेपालको होइन, चाइनाबाट आएको श्रीकण्ठ हो, बगेर आएको। त्यही श्रीकण्ठमाथि मुजुर चाहिँ नाचेछ, मुजुर चाहिँ नाचेछ, त्यो नाचेको हाँगा भाँचेछ, भाँचेको हाँगा खस्यो है, संसारमा माया बस्यो है।
बस्छ है।
खसेको हाँगा बगाउँदै संसारमा माया जोगाउँदै, बगेको हाँगा गङ्गामा जल्लारी ज्यानले छेकेछ, छेक्तामा हाँगा देखेछ, देखेको हाँगा टिपेछ, टिपेर हाँगा खिपेछ, खिपेको हाँगा सारङ्गी, सारङ्गी रेट्ता, सारङ्गी सहिम लुङमा पहिम भन्ने एउटा उखान छ। त्यही सारङ्गी ज्यानलाई फेरि डुलाउँदै पुर्याएछ चैनपुरमा भुलाउँदै, चैनपुरको राजाले चिनेछ, चिनेर त्यो सारङ्गी रेट्दाखेरि त्यति बेला राजकुमारलाई भेट्दाखेरि त्यसको सारङ्गीको धुनले होला त्यो राजकुमारीलाई पनि प्रेम गरेछ। यही छ जिन्दगी, यस्तो प्रेममै प्रेम। माया भनेको फुल जस्तो गन्ध सुगन्ध हुन्छ, माया भनेको फुल जस्तो सुगन्ध हुन्छ, तर त्यसलाई त्यो मायालाई के अरे दिलमा छपाइराख्ने धुन हुन्छ।
बिरुवाहरू मात्र रोपेको।
त्यही धुन हो अहिले जति पनि बाजा बजेका यी गीतका लयहरू, मुरलीहरू, सारङ्गीहरू, हार्मोनियमहरू, गिटारहरू अहिले प्रशस्त निकालेको छ। त्यही धुनले मान्छेलाई मग्न बनाउँछ र त्यही धुनले गर्दा हामीलाई बचाइरहन्छ, बाँचिरहेका छौँ। यस्तै हो संसार माया भनेर म भन्न चाहन्छु। सेवाहरू
सेवारो। र आजलाई यति भयो।
यति भयो।
अब हामी
अब अर्को म नयाँ बनाउँदैछु।
नयाँ बनाएपछि हामी सुन्नेछौँ।
नयाँ बनाउने होइन, त्यो पहिलेको गाएका हुन्, तर अब त्यसलाई चाहिँ बाहिर निस्किएका छैन, त्यसलाई म बाहिर निकाल्छु,
हो, तपाईँ निकाल्ने कोसिसमा हुनुहुन्छ। र त्यसै गरी चिटिक्कै यो परेको घरको मुनि यो बरन्डामा तपाईँ बसिरहनु भएको छ।
निकाल्दिनँ।
आज दत्त कुमार लिम्बूज्यू चाहिँ मार्ग गएर तपाईँ फर्किनु भएको?
अब यो माया लाग्दो रहेछ क्या हजुर, आफूले दुःख गरेको, पसिनाले बेसरी दुःख गरेको घरहरू हेर्दाखेरि यो जुन उहाँ डोनेसन गर्ने हाम्रा अफसर साहब, उहाँलाई धेरै धेरै मेरो नमस्ते भनिदिनु होला। यो बनाउँदाखेरि कति कठिनाइ थियो, धेरै खर्च भयो, सरी माफ गर्नुहोला, गर्दा गर्दै खर्च भयो। हामी एक पैसा लाने छैन, खाने छैन, यसैलाई बनायो, यत्रो आँगन निकाल्यौँ। आज हेर्नुहोस् त यो आँगनमा मान्छेहरू अझै अझै हुन सक्यो।
हो, एकदम चिटिक्कै।
यहाँदेखि यस्तो छाना लगाइदियो त यहाँ मान्छे दुनियाँ बस्थ्यो पानी पर्दाखेरि।
छाना पानी पर्दा बर्खामा होइन।
भन्ने मलाई लागेको छ।
योजना होला नि त त्यसको भने के छ, त्यसको पो योजना होला।
हजुर, मलाई थाहा छैन, अब सकिएको होला।
ए ए
अब यसको मेयरलाई भनेको छु मैले, अब पछि निकाल्नुपर्छ।
सबज्यूले।
अब हेर्नु, अब पाइपमा कुदिरहेको छ, पानीको समस्या छ, बनाउने संरचना बनाइसकियो, अब पाइपको अब यो बाटोहरू बनाउनु छ,
ए हो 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 है, धेरै काम छ अझै।
धेरै छ काम। अब हेरौँ के हुन्छ। त्यही
र त्यसै गरी मामा अब तपाईँ यहाँ आज चाहिँ ठिक्कै आरा धरान अगाडिको यो चिटिक्कैको घरमा बसिरहनु भएको छ। तपाईँ माथि गएर फर्किनु भएको कि जानु लाग्नु भएको छ?
हो। माथि गएर
माथि भन्नाले पथमार्ग
पदमार्ग त म बिहानै गएको नि, बिहानै उतै खाना।
हो, बिहानै हुनुहुन्छ तपाईँ, थाहा छ। र त्यहाँकै विषयमा अलिकति अब यहीँबाट थोरै जानकारी दिनुहोस् न, थप काम के के हुँदैछ र कसरी हुँदैछ आजको दिनमा?
हजुर, आजको दिनमा चाहिँ त्यो जुन त्यो बाटो चाहिँ साइड साइडमा गाह्रो लाउँदै लगेको थियौँ नि होइन, त्यो भर्दैछ अहिले।
हो हो, ए माथिको छ।
त्यो माथि डाँडाको त्यो तेर्सो बाटोको भर्दैछ, आज भरिसक्छ।
हो हो
यस्तो दम दामी देख्छ क्या त्यो भरेपछि त, चिटिक्कै हुँदैछ।
ओहो है, भनेपछि आज थप त्यो कामहरू हुँदैछ। र तलतिर सिँढीको कामहरू भइसक्यो?
भएको छैन, अब त्यो चाहिँ फिनिसिङ गर्नेलाई पछिलाई पछिलाई बिस्तारै हुन्छ,
ए पछिलाई है, ए बिस्तारै हुनेछ। र त्यसै गरी अब यो हाम्रो पर सर्दो खोलाको छेउमा एउटा सानो झुलुङ्गे पुल पनि बन्ने कुरा आइरहेको थियो, के हुँदैछ त्यसको मामा?
आइरहेको छ त्यो। त्यसको चाहिँ यता तल लाउनु चाहिँ निकै धेरै चर्को पर्यो होइन, त्यो माथि भित्तामा
ओहो, भनेपछि माथितिर भित्तामै बन्नेछ।
नै बन्ने भयो। अनि अहिले इन्जिनियरसँग समन्वय गरेर म आइसकेको छु भर्खर।
ए डिजाइनहरू निकाल्न सक्नुभयो?
इन्जिनियर त्यो इन्जिनियरले भोलि उसले अब आज ड्राफ्ट गर्छ नि त, अनि कति लाग्छ के लाग्छ के हो कसो हो भनेर अनि भोलि भरे निकाल्छ।
ए ए ए भनेपछि अब फाइनली बन्ने पऱ्यो पुल है।
फाइनली बन्छ, बन्ने नै भयो।
बर्खामा सजिलो हुने पऱ्यो होइन, चिटिक्कै लगाएर खोलाबाट हिँड्नु परेन होइन, खोलाले बगाउँछ भन्ने पनि भएन।
बर्खाको लागि चाहिँ हिँड्नु परेन। अनि त्यो मात्रै नबनाउने, त्यहाँ अलिकति मान्छे बस्ने क्या, यस्तो ट्रस हालेर
ओहो ए ए भनेपछि त्यो चाहिँ के अगाडि साइडमा हुन्छ कि बिचमा हुन्छ?
त्यो ठ्याक्कै पुल तर्ने साथ पारिपट्टि झम्मा उता पारिको पनि त्यहाँ आउनु भ्याउने, यताबाट जाने पनि ठ्याक्कै बस्नुलाई मिल्ने बनाएको।
ए पारिपट्टि त्यहाँ। ओहो हो, भनेपछि गजबको। भनेपछि त्यहाँ यसो बस्ने होइन, चिटिक्कै लगाएर पानी पर्दाखेरि घाम लाग्दाखेरि उत लाग्ने पनि बन्ने।
पानी पर्दाखेरि ऊ त्योभन्दा अलिक ठुलो बन्छ, योभन्दा ठुलो बन्छ।
ए योभन्दा ठुलो बन्ने छ। ओहो, भनेपछि त्यहाँ चाहिँ ब्याङ्क सुद्धाको होला होइन, ब्याङ्क पनि राखिन्छ होला होइन।
हजुर, बेन्च पनि राख्छ।
भनेपछि यो चाहिँ के सहयोगबाटै हो मामा?
सहयोगबाटै हुन्छ,
ओहो है, भनेपछि सहयोगीदाता चाहिँ को हुनुहुन्छ, नाम खुलाउनु मिल्छ अहिले?
सहयोगबाटै हुन्छ। अब अहिले अलि नखुलाउँ, राख्नु पऱ्यो नि छिट्टै, त्यसलाई छिट्टै अहिले फर्कास गर्नु हुँदैन।
हो, भनेपछि अहिले चाहिँ है सेपरेटमा होइन। हो भनेपछि चिटिक्कै बनेपछि चाहिँ उहाँहरूको नाम सुद्धै होइन। आहा, फोन गर्दा त ए बनाउन थालेपछि नि हो।
चिटिक्क होइन, बन्न थालेपछि
ए कि बा यो घरको जस्तै हो कि भनेर यो घरको पनि नाम गुप्य राखेको थियो नि त, लास्टमा मात्रै उहाँको नाम आयो होइन।
गोपेर आएको थियो।
भनेपछि बा त्यो पुलको पनि त्यस्तै हो कि भन्ने लागेको।
त्यस्तै हो, त्यस्तै नै गर्नु खोजेको।
ओहो है,
यो आर्मीको ट्याक्टिस हुन्छ क्या त्यो, पहिले नभन्ने क्या, पहिले भन्यो भने दुश्मनले बार लाउँछ क्या।
हो है, ओहो हो है।
यस, एक्ज्याक्टली।
ए त्यो भएको हुनाले गर्दाखेरि होइन भनिँदैन अब।
भनिँदैन, के बन्छ भनिसके नभन्ने पनि पो।
हो, आहा कसले बनाउँदैछ होइन, कसको सहयोगमा बन्नेछ भन्ने कुरा सबै पहिला चाहिँ अब
नभनिकन काम गर्ने अनि पछि चाहिँ त्यो गर्ने।
हो एकदम सही कुरा। र मामाज्यू तपाईँ
त्यहाँ चाहिँ यस्तो हुन्छ है, आइबिम राख्यो भने 2-3 हप्तामा सक्छ,
ओहो है, यस्तो छिटो।
छिटो सक्छ। आइबिम ठ्याक्कै तेर्सायो, तिनवटा राखिदियो होइन, तिनवटा आइबिम राख्यो, माथि फ्याटा फ्याटा फलाम जोड्यो होइन, अनि त्यहाँदेखि त्यो रेलिङ लगाइहाल्यो।
यस्तो घर पनि हल्लिने खाले एउटा किन्नु क्या,
तर यो चाहिँ सस्पेन्सन ब्रिज भनेको चाहिँ अलिक यसरी ल्यान्जिङ ल्यान्जिङ हुने बनाउने हुनाले चाहिँ
जति उयो गरे पनि हल्लिँदैन।
ओहो ए ए भनेपछि जे होस्, भनेपछि जे होस् राम्रो मजाको बन्ने पऱ्यो होइन पुल, एकदम मजबुत।
अलिकति टाइम खान्छ त्यो चाहिँ। त्यही हो। अब इन्जिनियर लाउनु पऱ्यो, आफूले पनि हेर्नु पऱ्यो होइन त, त्यही हो।
र मामा आजको दिनमा त अब पानी पनि पर्ला पर्ला जस्तो हुँदैछ होइन, अब के हुनेछ त त्यो पथमार्गमा धमाधमी काम हुँदैछ, त्यो सिमेन्ट बालुवाहरूलाई चाहिँ के गरिन्छ त अब फेरि अब हो?
छोपेको छ, छोपेको छ।
ओहो भनेपछि त आज त पानी त गजबले पर्छ जस्तो हुँदैछ होइन।
आज नि यही मात्रै पो केले छोपौँ भनेको थियो यो बाल्ला चाहिँ।
भनेपछि यहाँ चाहिँ सोध्ने छैन। त्यसै गरी अब पानी फेरि नयाँ थप भनेर मेयरहरूको सम्पाङ राईज्यूहरू पानी लिनुको काज गइसक्नु भएको छ होइन।
हजुर हजुर हजुर।
भनेपछि मेयरहरूको सम्पाङ राईज्यूले नयाँ थप गर्ने थियो, आकाशबाट पनि थप भएर आउने है पानी, गजबको छ है।
खै अब हेरौँ कस्तो छ।
ओहो
थपिसक्यो।
आजै सुरु भयो, आजै यस्तो छ।
त्यही त आजबाट सुरु गर्नुभएको छ नयाँ अब थप ल्याउने पाइप भनेर आजबाट उहाँहरू होइन खटिरहनु भएको छ, अहिले पनि कोकामै हुनुहुन्छ उहाँहरू है। भनेपछि अहिले आकाशबाट पनि पानी आउनु लागिसक्यो, थोपा थोपा त झर्नु सुरु भइसक्यो।
त्यही त,
भनेपछि जस हाम्रो मेयर साहब धेरै लक्की मान्छे हुनुहुन्छ है। हो, उहाँले जे पनि कदम चाल्नुहुन्छ कि थप होइन, भगवान्ले पनि साथ दिनुहुन्छ, जनताले त्यसै दिनुभएको छ।
धेरै लक्की। अब जनताले दिइरहेको छ, अब भगवान्ले साथ दिने नदी भर गर्छु भने भनेछ नि त।
हो, पक्कै पनि। भनेपछि सत्य मान्छेको होइन, सच्चा मन भएको मान्छेको जहिले पनि राम्रै हुन्छ।
एउटा कुरो है, पृथ्वीलाई मलाई बाँझो नराख, यदि मलाई बाँझो राखिस् भने तैँले दुःख पाउँछस्, तर धेरै खुदाइ नगर।
हो हो
श्रीमतीलाई पनि त्यही हो,
है
श्रीमतीलाई पनि धेरै उचाल्छस्, धेरै सुख दिन्छस्, त्यहाँ केही न केही हुन्छ।
हो हो
पहिले पहिले बुढापाकाले त उखानै छ नि, धरती जोतेकै हुनुपर्छ, अन्नपानी गरेकै हुनुपर्छ, छोरी मान्छे पनि नानी जन्माएको जन्मै गर्नुपर्छ, अनि मात्रै घर पनि
हो
चल्छ।
चल्छ।
है। भनेपछि यो बुढापाकाको उखान हो।
तर अब अहिले त अहिले त एउटा नानी हुन्छ, त्यहाँदेखि त छैन, बुढा कता जान्छ, बुढी यता डिस्को नाच्नलाई हैरान हुन्छ साला।
अब
भन्नाले अनर्थ होइन, यो एउटा समयअनुसारको चाहिँ
समय अनुसारको, समय अनुसार अब चल्नुपर्ने हुन्छ, त्यो भएर पनि होला होइन। अब पहिला पहिला भनेको विदेश मान्छे खासै जान्थेन नि त अब होइन।
होइन। यो यसो छ, यसो छ, यसो छ, समयअनुसार होइन कि हाम्रो मनस्थिति चाहिँ कस्तो भयो भने, अब म तपाईँलाई एउटा साइन्टिफिक तरिकाले बोलिदिन्छु। अरूको देश पहिले डेभलप भइसकेको छ र उनीहरू चाहिँ भोग तिर्खा हुँदैन र उनीहरू चाहिँ फ्रिडम हिँड्ने, के अरे एकदम छोटो लगाउने होइन, मजाले घुम्ने पिउने खाने, हरेक शनिबार स्विमिङको के अरे समुद्रको इनार कि त होटेलको इनार, कोही त कता जङ्गलको इनार हुन्छन्। अब त्यो गर्नु हाम्रो हुँदैन। हाम्रो देश भनेको गरिब देश हो। इभन बगरकोटमा गएर एक प्लेट सिकुटी र एक बोतल बियर खाने अवस्थाका पनि होइनौँ हामी। तर हाम्रोमा चाहिँ के छ, अर्काको देशको सिको गर्ने, धेरै हामी अर्का देशको सिको गरेर नै बिग्रेको हो हाम्रो देश।
हो सही।
त्यसले गर्दाखेरि हामी 200-300 वर्ष पछाडि छौँ। अब हामी चाहिँ 200-300 वर्ष पछाडि छौँ, अझै हामीले धेरै विकास गर्नु छ। उनीहरू त विकास भइसकेको, डेभलप भइसकेको हो नि त, हाम्रो त अनडेभलप भएको व्यक्ति हो नि त। अब हामी त्यही अनुसारको डेभलप भएर हिँड्नु चाहिँ राम्रो हो कि भन्ने मेरो चाहिँ।
सही सही।
तर हामी चाहिँ समय फड्कोमा के अरे आफ्नो गतिमा चल्दैछ, तर त्यो समयभन्दा अगाडि चाहिँ मान्छे कुदिरहेको छ। समय के हो भनेर बुझेको छुइनँ, समयले के मागेको बुझेको छैन। हामी समयले मागेको अनुसार हिँड्यौँ भने हामीलाई पनि त्यो समय धेरै लाग्दैन। अबको 10-20 वर्षभित्र हामी त्यो समयमा के अरे काम गर्न सकिन्छ। तर हामी समय याद गरेको छैन। हाम्रो जहिले हामी समयमा हिँड्छौँ, समयलाई ख्याल गर्छौँ र यो हाम्रो देशको विकासको याद गर्छौँ भने बल्ल अब हामी चाहिँ त्यो ठाउँमा पुग्न कि धेरै दिन लाग्दैन। तर हामी समयलाई वास्ता गरेको छैन, अर्काको समय टिप्नु खोज्छौँ, हुँदैन त्यसरी।
हो है, हो सही सही।
उनीहरू ट्याक ट्याक समयमा हिँड्छ, हामी मिल्दैन हिँड्नु, किनभने हाम्रो परिस्थिति त्यस्तो छ।
हो
अब जस्तै भान्जी पनि आफ्नो घरको नानीलाई खाना पकाएर भरे उनीहरूलाई स्कुल पठाएर होइन 12-1 बजे फुत्त मौका होला।
हो हो
अब एकछिनमा तपाईँको काम के छ, खुर्र ला स्कुलको छुट्टी आइसक्यो, मेरो नानी त अब खुर्र कुद्नु पर्यो हो।
हो
अनि हाम्रो चाहिँ के छ, विदेशमा चाहिँ गभर्मेन्टले पढाइदिन्छ होइन, अनि त्यहाँदेखि के भयो, गभर्मेन्टले जागिर दिन्छ।
हो
अब हाम्रो त्यो अवस्था त छैन हो।
हो
त्यो बनाउनको लागि हामी चाहिँ समयलाई पछ्याउनु पर्छ भन्ने चाहिँ मेरो अगाडि
हो
माने
नदगुरौँ। हामी चाहिँ समयलाई भन्दा अगाडि दगुर्नु खोज्छौँ, हामी लड्छौँ, लडिरहेका छौँ, लडिरहेका छौँ।
हो
अझ हामी यसो गर्छौँ, यसरी नै लडिरहन्छौँ। हामी समय पर्खौँ, समयसँग अगाडि जाउँ, अनि मात्रै हाम्रो देश बन्छ।
पक्कै सही,
त्यति नै।
सही कुरो। र त्यसै गरी मामा अब तपाईँसँग छोटो मिठो कुराकानी पनि भयो।
हजुर
त्यो अघि त्यो जिब्रो के अरे कानको कुरा गर्दाखेरि मलाई त के अरे जिब्रोमै पानी आइसकिसक्यो है।
हजुर हजुर।
त्यो
अझै त्यो कान र जिब्रोमा त नि छट्ट पकाएर ल्याएर राखेपछि कागती क्या मातेर चारप्पै निचेर राखिदिनुपर्छ, वाह।
आहा आहा। ओहो वा है।
अनि त्यसमाथि धनियाँ सट्टै छरिदिनुपर्छ, वाह।
धनियाँ।
प्लेटमा चट्टै राख्ने, च्याप्पै खाने, चिरिप्प दियो, वाह, यही हो जिन्दगी।
वा ओ my God.
लु पठा, लु समय खेप भन्दा कसैले सुन्दैन, नसुन लु नसुन।
अँ
म त्यो गर्ने थिइनँ होला।
आहा आहा।
यदि हाम्रो देशको मान्छेले समयलाई पछ्यायो भने म त्यो पनि गर्दिनँ, छोडिदिन्छु।
ओ ओहो है।
त्यही म समयमा समय दिन्छु, त्यही नै योगदान दिन्छु म।
ओ
ल मेरो भनाइ त्यही छ।
है। ओ त्यसो
कुन दिन गर्छु? जब मेरो देश त्यस्तै डेभलप होस् अनि म पनि त्यस्तो खाएर हिँड्नु हुन्छ,
आहा।
छोडिदिन्छु।
मेरो सक्छु, होइन र?
अँ आहा
सब म जस्तै सोच विचार गरेर आउँ, हाम्रो शिक्षालाई परिवर्तन गरौँ, शिक्षा कमजोरी छ यसलाई परिवर्तन गरौँ, हाम्रो मुन्दुमहरू वेदहरू हराइसक्यो यसलाई सँगालौँ।
आहा आहा। पक्कै पक्कै। हो
अब अहिले धामी फेदाङमाहरू निस्किनु छोडे, अब माता निस्किन थाले।
छोडेछ। ओहो।
त्यो पनि हाम्रो लिम्बू राई लिम्बू माता निस्किँदैनन्, बाहुन क्षेत्रीयहरू माता निस्किँदा। किन भन्दाखेरि उहाँहरूले शिवजी पार्वतीलाई धेरै पूजा गर्छन्, अनि त्यसले गर्दा जसले माया गर्छ त्यसैमा त देवी देवताले हेर्ने हो नि, होइन र?
ओ मान्नुहुन्छ। हो। ओहो है। भनेपछि देवी देवतालाई जसले धेरै माया गर्छ त्यसलाई नै है।
गर्छ त्यसले त जसले माया गर्छ छोराछोरी आमा बाउ पनि त त्यही हो।
त्यही हो।
जसले धेरै त्यही हो, जसले धेरै माया गर्छ त्यसलाई म विश्वास गरिन्छ।
साथीभाइ इष्टमित्र पनि त्यही हो त होइन। सच्चा मनले माया गरेपछि देवी देवताले पनि बास गर्छन् होइन।
हजुर, गर्छन् गर्छन्।
सही। र ठिक छ मामा, कुराकानी एकदमै मिठो भयो, छोटो मिठो कुरा तर धेरै कुरा भयो होइन।
हजुर।
र अन्तिममा जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ तपाईँ?
सम्पूर्णलाई म के भन्छु भने, अघि मैले एउटा सुनाएँ 7वटा नदी होइन, तामाबाट तामा को क्वा,
ओ क्वा।
कोसे होइन है, क्वा
ए ओ
अथवा क्वा से भनेको चाहिँ सेतो,
ए
शुद्ध पानी भनेको,
ओहो है, शुद्ध
कोसे भनेको चाहिँ। तर यहाँ चाहिँ कोसीतिर गयो क्या।
कोसीतिर गयो।
यो भ्रम नपर्नु होला। तपाईँले एकचोटि अध्ययन गर्नु होला आफ्नो भाषा संस्कृति भाषा।
ओ ओ कुवा, अब कुवा, अब हो त कुवा कोसी एउटै रहेछ। भनेपछि कुवा अब घर गाउँमा कुवाकै पानी खान्थ्यो नि त हामी।
क्वासे, क्वालाई चाहिँ अप्रवास पारेर क्वा भन्नु नसकेर भरे अरू नेपाली भाषामा कोसे कोसे कोसी भइदियो हो।
अब कोसी।
यो चाहिँ प्लिज हामी जनजाति, हामी जो पनि या नेपालको अरू कुनै पनि हामी जो बसेका छौँ होइन, गैरवासीहरू, जनजातिहरू, गैरवासीहरू यसलाई अध्ययन गरेर र के हो त खास भनेर यसलाई चाहिँ ख्वालुङ किन भन्यो होइन, अनि ख्वासे भनेको के हो, से भनेको के हो, ख्वा भनेको के हो, चुवा भनेको के हो होइन, अनि अरुण भनेको के हो, तमर भनेको के हो, तमरलाई के हो नाम, त्यो इत्यादि सबै खोलाहरूको नामहरूलाई अलिकति अध्ययन गरेर शब्दलाई परिवर्तन गर्नु नै त्योभन्दा ठुलो हाम्रो लडाइँ कहिले पनि हुँदैन।
हो।
यही नै बुझ्नुपर्छ। बरु शब्द बदलौँ होइन, त्यो शब्द बदल्यो भने त्यही भएर त हामी पछाडि छौँ। हाम्रो केपी शर्मा ओलीज्यूले भन्नुहुन्छ राई लिम्बू अझै 200 वर्ष पछाडि छ हामीभन्दा, हाम्रो लेभलमा आइपुगेको छैन, उनीहरूलाई प्रधानमन्त्री दिएन, गडबड मात्रै गर्छ भन्छ। त्यही भएर हाम्रो जनजातिलाई गभर्मेन्ट के अरे प्रधानमन्त्री दिन नसकेको, किनकि हामी आफ्नै अध्ययन छैन, हामी कसरी बाँच्नुपर्छ भने अध्ययनै छैन, हाम्रो संस्कार संस्कृति नै लोप गरेको छौँ भने अनि कताबाट हामीलाई गर्छ त हजुर।
सही सही सही।
हामी पहिले खुट्टामा उभ्यौँ। हरेक हामी दाजुभाइ दिदीबहिनीहरू सबैले यसलाई मनन गरेर यसलाई चाहिँ अध्ययन गरेर अगाडि बढ्यो भने सायद हामी अगाडि हुन्छौँ। नमस्कार हजुर।
हस्, नमस्कार।